हेलो, दुनियाँ रङ्गिन छ। तपाईँले र मैले लाउने वस्त्र पनि धेरैचोटि रङ्गिन हुनसक्छ। रङ्गिनमा जहिले पनि केही न केही फाइदा देखिन्छ, राम्रो देखिन्छ, तर रङ्गिनमा कहीँ न कहीँ केही न केही नोक्सान पनि देखिन्छ। आज बाइबलबाट म तपाईँलाई एउटा रङ्गिन कुराको राम्रो पाटो पनि देखाउनेछु, त्यही रङ्गिन पाटोको नराम्रो भाग पनि देखाउनेछु। आउनुहोस् उत्पत्ति 37 अध्यायमा जाउँ, 2 देखि 4 पदसम्म पढेर म तपाईँलाई त्यो रङ्गिन पाटोले उसलाई फाइदा के गर्दैछ, उसलाई नोक्सान के गर्दैछ, दुईवटा कुरा देखाउनेछु। यसो लेखिएको छ उत्पत्ति 37 को 2, 3, 4 मा, याकूबको वृत्तान्त यही हो। योसेफ 17 वर्षको हुँदा तिनका दाजुभाइहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्नो बुबा कहाँ ल्याए। आफ्नो बुबा आफ्नो बुढेसकालका छोरा भएकाले इजरायलले अरू छोरालाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको लामो लबेदा लगाइदिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसँग दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथिए। शक्तिशाली कुरा सुनौ आज म तपाईँलाई। बुवाले सबभन्दा माया गरेको छोरो, कान्छो छोरो, छोरो पनि कस्तो, बुवाको हरेक सिक्रेट कुराहरू ल्याएर बुवालाई सुनाइदिन्थ्यो। बुवाको विरुद्धमा कसैले षड्यन्त्र गर्दैछ, बुवाको विरुद्धमा कसैले नोक्सानी सोच्दैछ, त्यो कुरो ल्याएर सुटुक्क बुवालाई उसले इन्फर्मेसन बनाएर सुनाइदिन्थ्यो। अनि बुवाले कान्छो छोरो भएको कारण पनि यसै पनि सबै दाजुभाइभन्दा बढी माया गर्थ्यो। बुवाले के गर्यो थाहा छ? माया पोखाउन, माया दर्शाउनका लागि अरू सबै दाजुभाइलाई भन्दा सबैभन्दा राम्रो लामो रातो बुट्टेदार उसलाई वस्त्र, उसलाई पहिरन, उसलाई लबेदा बुवाले लगाइदिनुहुन्छ। हेर्दा राम्रो हो, सबैभन्दा असल छ, सबैभन्दा राम्रो छ, तर शक्तिशाली कुरा अरू दाजुभाइको नजरमा सबभन्दा नराम्रो हुन पुगेको छ। अरू दाजुभाइले बुवाले त्यो लबेदा लगाइदिन साथ हामीलाई चाहिँ कमसल दिने, भाइलाई चाहिँ राम्रो दिने, भाइलाई चाहिँ बुट्टेदार दिने, भाइलाई रङ्गिन दिने, भाइलाई राम्रो स्मार्ट देखाउने, दाजुभाइले रिस गरेको छ, डाहा गरेको छ, दाजुभाइ बोल्न छोडेको छ। प्रियहरू, तपाईँको मण्डलीमा, तपाईँको समाजमा, तपाईँको जीवन जिउने शैलीमा, तपाईँको परिवारमा पनि यदि तपाईँले कसैलाई राम्रो कुरा दिँदै हुनुहुन्छ भने अरू व्यक्तिले पक्कै पनि मन दुखाउँछन्। तर शक्तिशाली कुरा बाइबलले के देख्छ भने एउटा पिताले लगाएको लबेदाले नि उसको जीवनमा अभिषेक आउँदै थियो। अरूले पक्कै पनि घृणा गरेकै छ, अरूले रिस गरेकै छ, अरूले नराम्रो ठानेको छ, तर पितालाई थाहा छ कि यो कान्छो छोराले राम्रो काम गर्छ, कि यो कान्छो छोराले मैले भनेको कुरा मान्छ, कान्छो छोरा बेस्ट पिताको मन परेको छोरा छ। अनि पिताले जसो त राम्रो कुरा लबेदा लगाइदिनु भयो, पिताको अभिषेक त्यहाँ सरेर गएको छ। त्यही कान्छो छोरा थाहा छ एक दिन दाजुभाइहरू मरुभूमिमा खाना नपाउँदाखेरि खाना खुवाउने भोजनको मालिक कान्छो छोरा बनेको छ। यो इतिहास तपाईँलाई थाहा हुनसक्छ। आज म अलिकति त्यो इतिहास म तपाईँलाई सुनाउनेछु। जसो त्यो पिताले लबेदा लगाइदिनु भयो, त्यो कान्छो छोरा खुसी भएको छ, अत्यन्तै खुसी भएको छ। अनि दाजुभाइहरू चाहिँ त्यहाँ रिस गर्न थालेको छ, जलन हुन थालेको छ। अनि एक दिन यस्तो समय आउँछ, दाजुभाइहरू पर तपाईँले देख्दै हुनुहुन्छ यो पहाडलाई हेर्नुहोस्, यति ठुलो पहाड छ, मानिस यो पहाडको 16 भाग पारी दाजुभाइहरू चाहिँ त्यहाँ भेडा गोठालो भेडा चराउन जान्छन्। अनि त्यो बुवाले कान्छो छोरालाई जुन लबेदा लगाइदिनु भएको थियो, जुन बुट्टेदार लबेदा थियो, ए छोरा तिमी यही बुट्टेदार कपडा लगाएर आफ्नो दाजुहरू कहाँ जानु, त्यो दाजुहरूले त्यो बुट्टेदार कपडा देख्न साथ तिमीलाई चिन्नेछन्, दाजुहरूको लागि रोटी लिएर जानु, गोठमा भेडा बाख्रा चराउँदै गर्दा के छ हालचाल बुझेर आउनु, बुवाले पठाउनुहुन्छ। अनि उसले आफ्नो दाजुहरूलाई भेट्नको लागि आतुरसहित त्यो बुवाले लगाइदिएको कपडा पहिरेर जान्छ। जसो त्यो ठाउँमा पुग्छ नि, दाजुले परैबाट देख्न साथ सोध्छ, ऊ बुवाले सबभन्दा माया गर्ने व्यक्ति आयो, बुवाको प्यारो छोरा आयो, बुवाले लगाइदिएको बुट्टेदार कपडा लाएर आएको छ, अब यसलाई हामी सबैजना मिलेर मारौँ, बुवालाई थाहा हुँदैन। हेर्नुहोस् त, बुवाले माया गरेको छोरालाई दाजुभाइले मार्न खोज्दैछ। आज परमेश्वरले माया गरेको एक एक सन्तानलाई नि दुष्ट विचार पसेकाहरूले शैतानले षड्यन्त्र गरेर धेरै ठाउँमा फसाउने काम गरिरहेको हुन्छ, मार्ने काम गरिरहेको हुन्छ, षड्यन्त्र गरिरहेको हुन्छ। तर तपाईँ आजको सन्देशबाट नि निडर बन्न सक्नुहुन्छ। परमेश्वर पिताले तपाईँलाई माया गर्नुभएको छ भन्ने कुरो तपाईँलाई चाल छ भने जतिसुकै विरोधी भए पनि तपाईँलाई बाइबलले सिकाउँछ शत्रुलाई पनि प्रेम गर। साँच्चै तपाईँले आफ्नो विरोधीलाई पनि परमेश्वरको आशिषले प्रेम गर्ने अख्तियार आज भेट्नुहुनेछ। तपाईँलाई त्यो कहानी सबै थाहा छ प्रियहरू। जस्तो त्यो दाजुहरूलाई भेट्छ, दाजुहरू भाटी पुग्छ, दाजुले समात्छ, कुट्छ, पिट्छ, लचार पचार पार्छ, कपडा च्यातिदिन्छ।
त्यो अन्यल पर्छ, किन मेरो दाजुभाइले यस्तो गरे, किन मेरो दाजुभाइ आजकल बोल्न छोड्दैछन्, किन मेरो दाजुभाइले भनेको गर्दैनन्, किन मेरो दाजुभाइहरूले मलाई भन्ने सोचेको जस्तो गरिरहेको छैन, मलाई किन माया गरिरहेको छैन, बुवाले माया गरेको सबभन्दा प्यारो छोरोमा किन मलाई दाजुभाइले हेला गर्दैछन्। धेरैचोटि सोच्दै गर्दा त्यसको दाजुभाइहरूले पिटेर मार्नै खोज्दा एउटाले चाहिँ त्यहाँ भनेको छ, यसलाई नमारौँ, यसलाई बरु खाल्टोमा फालिदिउँ। आज धेरैचोटि तपाईँलाई परमेश्वरको साँचो भक्तहरूलाई नि धेरैचोटि धेरै ठाउँमा धेरै मानिसले फसाउने काम गरेको हुनसक्छ। तर एउटा कुरा विचार गर्नुहोस्, परमेश्वरले माया गर्नुभएको कारणले गर्दा नि तपाईँलाई परमेश्वरले हरेक फस्ने मार्गबाट बचाउनुहुनेछ। तपाईँले देख्दै हुनुहुन्छ यो परको खोज दुईवटा पहाडको बिचमा छ, पर यस्तो खोज छ, तपाईँ यस्तो अनकन्टार खोजमा, अनकन्टार खाडीमा हराउनु भए तापनि परमेश्वरले मेरो छोरा मेरो छोरी चिन्नुहुन्छ र तपाईँलाई त्यहाँबाट निकाल्नुहुन्छ। दाउद राजाले भन्दछन्, म घोर अन्धकारको बाटो भएर जानु परे तापनि, अग्ला अग्ला पहाडको बिचको पर्खालबाट साँघुरो ठाउँबाट हिँड्नु परे तापनि, जस्तो सुकै जोखिमपूर्ण जीवन जिउनु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि मेरो परमेश्वर मेरो साथ पाउनुहुन्छ। योसेफको जिन्दगीमा प्रियहरू एउटा साहस थियो जुन दिन बुवाले लबेदा लगाइदिनु भएको थियो। योसेफको जिन्दगीमा एउटा आँट थियो जुन दिन पिताले लबेदा लगाइदिनु भएको थियो। अनि तत्कालै योसेफको जिन्दगीमा नि परमेश्वरको सामर्थ्य पनि आएको थियो। अनि योसेफलाई त्यो कुरा थाहा थियो, जसो लबेदा लगाइदियो, जसो दाजुले सताउन थाले, योसेफको जिन्दगीमा परमेश्वरले दर्शन दिनुभएको थियो। त्यो दर्शन चाहिँ तपाईँ उत्पत्ति 37 5 देखि 7 8 सम्म जानुभयो भने भेट्नुहुनेछ। त्यहाँनिर उसले दुईचोटि दर्शन देखेको छ। आफ्नो दाजुभाइहरूले त्यहाँनिर चारैतिरबाट चाहिँ अन्नका बिटाहरू बाँधिरहेको बेलामा सबैले समातेको अन्नको बिटाले दाजुभाइलाई ढोकेको दर्शन देख्छ। अर्कोचोटि फेरि दर्शन देख्छ, सबै दाजुभाइहरूले चाहिँ सूर्य चन्द्रमा सबै कुराहरूले चाहिँ उसैलाई ढोकिरहेको उसले देख्छ। त्यो सबै दर्शनहरू दाजुहरूलाई सुनाउन साथ दाजुहरू रिसले चुर भएको हुन्छ। हामीले तँलाई आदर गर्नुपर्ने, हामीले तँलाई ढोक्नुपर्ने, हामीले तँलाई मान्नुपर्ने, यतिसम्म घमण्डी सूर्य चन्द्रमा पृथ्वी नक्षत्र सारा ब्रह्माण्डले तँलाई आदर गर्नुपर्ने, त को होस् र? बुवाले तँलाई लबेदा लगाइदियो भने तेरो घमण्ड, दाजुहरू त्यही बेला रिसाइरहेको हुन्छ। प्रियहरू, धेरैचोटि तपाईँ मण्डलीको आज्ञाकारी अनुशासन जीवन जिउँदै गर्दाखेरि नि तपाईँलाई धेरै ठाउँबाट परीक्षा आउन सक्छ, किनकि तपाईँ परमेश्वरको आदरणीय भक्त बन्नुभएको कारणले तपाईँमाथि परीक्षा आउन सक्छ। योसेफले जुन दर्शनदेखि त्यो दर्शन एक दिन पुरा गर्नुहुन्छ र विश्वास गरेको कारणले दाजुहरूको कुटा खाँदै गर्दाखेरि पनि उनी चुपचाप शान्त बसेका छन्, डराएर भागेका छैन। दाजुले खाडामा फाल्दै गर्दाखेरि पनि मलाई परमेश्वर जुन दर्शन दिनुभएको थियो त्यो दर्शन उहाँले नै पुरा गर्नुहुन्छ। दर्शनको खातिर चुपचाप उसले बस्ने सामर्थ्य पाएको थियो। प्रियहरू, तपाईँ सेवकाईमा नि जुन भिजन दर्शन बोकेर जिउनुहुन्छ, तपाईँमा आउने हरेक परीक्षा, हरेक किसिमको दुर्बलता, हरेक कमजोरी, हरेक सतावटमा तपाईँ स्थिर रहनुहोस्। तपाईँलाई परमेश्वरले परीक्षाबाट निकाल्नुहुन्छ। आमेन। शक्तिशाली कुरा, योसेफ खाडलमा पस्दै थिए, अचानक योसेफकै मार्ने कुट्ने दाजुभाइहरूमध्ये एकजनाको दिमागमा यस्तो कुरा आउँछ, यसलाई खाडलमा हालेर मात्र किन छोड्नु, यसलाई त परबाट इजरायली दलहरू आउँदैछन्, उनीहरूलाई बोलाएर बेचिदिउँ, अनि यसलाई चाहिँ हामी मर्यो भनेर भेडा बाख्रा मारेर रगत उसको कपडामा लगाएर बुवालाई लगेर देखाइदिउँ, अनि मर्यो भनेर छोडिदिउँ। इजरायली दललाई बेचिसकेपछि हामीले पैसा पनि पाउँछौँ। एकजनाको दिमाग त्यो सल्लाह हुनसाथ उनीहरूलाई खाडलबाट यसोलाई निकालेर त्यो इजरायली दलहरूलाई बेचिएको घटना हामी उत्पत्ति 37 अध्यायमा भेट्छौँ। यो सबै कारण कसरी भयो? पिटाइ किन खानु पर्यो? खाडलमा किन खस्नु पर्यो? किन दर्शन पाएको मान्छे पनि अर्को देशमा बेचिनु पर्यो? किनकि उसले बुट्टेदार जिन्दगी पाएको थियो, रङ्गीन जिन्दगी पाएको थियो, बुवाबाट सबभन्दा बढी माया पाएको थियो, बुवाको सबभन्दा प्यारो छोरा भएर उसले जिउने अवसर पाएको थियो। परीक्षा जब जब राम्रो जिन्दगी जिएको जस्तो देखिन्छ नि, त्यहाँ ठुलो परीक्षा आउँछ। तर याद गर्नुहोस्, बुवाले अभिषेक गरेको लबेदा कारणले उसले हरेक परीक्षामा सहनशीलता भेटेको थियो। आज तपाईँलाई पनि परमेश्वरले अभिषेक गर्नुभएको छ भने नि तपाईँ जस्तोसुकै परीक्षामा स्थिर रहन सक्नुहुन्छ, जस्तोसुकै परीक्षामा तपाईँले एक दिन परीक्षालाई हाँसी हाँसी सफलता पाउन सक्नुहुन्छ। दाजुभाइले यसोलाई कुटेर मार्न खोजे, तर दर्शन पुरा हुनको लागि कुटेर मर्नु परेन, खाडलमा झारियो। खाडलमै ऊ मर्न पर्ने, दर्शन पुरा हुनको लागि खाडलबाट निकालेर बेचियो। शक्तिशाली घटना अब याद गर्नुहोस्। तपाईँ उत्पत्ति 37 अन्तिमतिर जाँदै गर्नुहुन्छ भने जसो उसलाई त्यो इजरायलीहरूले लिएर गए, त्यसपछि त्यहाँको राज्य घरानामा त्यहाँको ठुलो हाकिम कहाँ उसलाई बेचिदिएको छ, ठुलो वकालतको कहाँ बेचिदिएको छ उसलाई। तपाईँलाई थाहा छ, त्यसरी बेच्न साथ उसको जीवनमा के आइपऱ्यो? त्यही घरको रानीले नै उसमाथि नौजवान देखेर चाहिँ आफ्नो कामना पुरा गर्न, आफ्नो इच्छा पुरा गर्नलाई उसमाथि एट्याक गरेको छ, उसमाथि आफूले प्रयोग गरेको छ।
उसलाई युज गर्न खोजेको छ। तर परमेश्वरको दर्शन बोकेको कारणले यस्तो पाप, यस्तो अपराध, यस्तो जघन्य कुराहरू, यस्तो व्यभिचार कुराहरूमा युसुफलाई परमेश्वरले बाँच्नलाई, छुटकारा हुनलाई आज्ञा दिनुभएको छ। मनमा उसको आवाज आएको छ, ऊ त्यो व्यभिचारी, ऊ त्यो पाप कर्मबाट निस्केर बाहिर आएको छ। तपाईँलाई थाहा छ त्यो रानीले के गर्नुभयो? दर्शन बोकेको मान्छेलाई, दाजुभाइले सताएको मान्छेलाई, दाजुभाइले कुटेको मान्छेलाई, दाजुभाइले खाडामा हालेको मान्छेलाई, दाजुभाइले बेचिदिएको मान्छेलाई परमेश्वरले त त्यही दाजुभाइहरू तँलाई ढोक्नेछ दर्शन दिनुभएको थियो। तर त्यही दाजुभाइले लखेट्दैछ। तर उसलाई दर्शनमा विश्वास थियो। रानीले पनि उसलाई फसाउन खोज्दै थियो। रानीले पनि दर्शन पुरा नहोस् भनेर पापको परीक्षामा, व्यभिचारमा पार्न खोज्दै थियो। तर रानीले राजालाई कुरा लगाइदिनुहुन्छ, तिमीले ल्याएको नोकरले चाहिँ म माथि जबरजस्ती गर्न खोज्यो। राजा रिसले चोर हुन्छ अनि राजाले तुरन्तै उसलाई जेलखानामा हालिदिन्छ। वाह प्रियहरू, याद गर्नुहोस् त, कति ठुलो शक्तिशाली कुराहरू, कति ठुलो शक्तिशाली कुराहरू, कति डरलाग्दो कुराहरू, कति आवेगको कुराहरू, कति कति खतरा कुराहरू। दर्शन देखेको छ, दाजुभाइले ढोक्ने छ, दर्शन देखेको छ, सारा संसारले पुज्ने छ, दर्शन देखेको छ, सारा संसारले उसलाई चाहिँ चिन्ने छ। तर उसलाई के भएको छ? आज अर्को देशमा बेचिएर जेलभित्र ऊ पस्नु परेको छ। तपाईँलाई थाहा छ रहस्य कुरा, आशिषको कुरा, एकदमै गर्व गर्न लागेको कुरा, ऊ जेलमा बस्दा कति पनि विचलित भएको छैन। जेलमा बस्दा परमेश्वरको दर्शनमा मग्न भएको छ, मग्न भएको छ, मग्न भएको छ। आज तपाईँ रुपियाँ पैसाको कारणले, आज तपाईँ सेवकाई गर्दै गर्दा देश छोडेर भाग्नु परेको छ, परदेशमा कम्पनी पनि जेलमा कैद भएको जस्तो हुनु परेको छ, भनेको जस्तो जिन्दगी जिउन पाउनु भएको छैन, समस्या र सताउनु छ, गाउँको चर्चमा सेवा गर्दा त भागेर सहरमा कसैको कुल्ली नोकर काम गर्नु परेको छ, जेलको जस्तो बन्दरगाहको जस्तो कसैको मालिकको हैकममा तपाईँ जिउनु परेको छ। निराश नहुनुहोस्। योसेफको जिन्दगीले तपाईँलाई परिवर्तन ल्याउनेछ। योसेफको जिन्दगीले तपाईँको दर्शनलाई पुरा गर्नेछन्। योसेफको जिन्दगीलाई ख्याल गर्नुहोस्। तपाईँलाई परमेश्वरले दर्शन दिनुभएको हो भने त्यो दर्शन तपाईँको जीवनमा पुरा हुन्छ। पुरा हुनलाई बाधा ल्याउने हरेक परीक्षाहरूमा तपाईँ लड्न सक्नुहुन्छ। जेलमा बस्दै गर्दा राजाको जिन्दगीमा एउटा ठुलो सपनाहरू आएको छ। राजा विचलित भएको छ, राजा तर्सेको छ, यति ठुलो सपना किन, यस्तो सपना के हो, यो सपनाको अर्थ के हो? राजा भयभीत भएको छ। राजालाई यति साह्रो डर लागेको छ, सपना देखेर राजा चिन्ता भएको छ। राजाले सारा संसारको मानिसहरूलाई पुकार गरिसके, राजाले सबैलाई गुहार मागिसके, तर प्रियहरू सकेनन्। राजाले ज्योतिषीहरूलाई सोधे, राजाले ज्ञानीहरूलाई सोधे, राजाले सबैलाई पुकारे, तर त्यसको उत्तर पाएनन्। अन्त्यमा राजालाई ज्योतिषीहरूले, ज्ञानीहरूले भने, तपाईँले जसलाई जेलमा हाल्नुभएको छ राजा, उसले नै तपाईँलाई यसको अर्थ बताउन सक्छ। तपाईँलाई थाहा छ योसेफलाई जसो बाहिर ल्याइयो, योसेफले एक एक कुराको अर्थ दिएको छ। योसेफले भनेका छन्, राजा तपाईँले जुन सपना देख्नुभयो सपनाको अर्थ चाहिँ यो हो। त्यो सपनाको अर्थ भनेको चाहिँ अबको 7 वर्षमा पृथ्वीमा नि सबै कुराहरू पानी पर्न छोड्छ, अन्नहरू नष्ट हुन्छ, अनिकाल पर्छ, सबै कुराहरू खत्तम भएर जान्छ। यो पृथ्वीमा कहीँ पनि खानेकुराहरू हुँदैन, पृथ्वीमा कहीँ पनि केही पनि कुराहरू रहँदैन। त्यसै कारणले गर्दाखेरि अबको 7 वर्षमा जति सक्नुहुन्छ अन्न उब्जनीहरू, अनाजहरू तपाईँले सम्हाल्नु पर्ने हुन्छ, तपाईँले समेट्न पर्ने हुन्छ। राजा जसो उसको कुरा सुन्छ भने राजा अचम्म पर्छ। मैले देखेको सपनाको कुरा, जुन 7वटा मोटो मोटो गाईहरूलाई 7वटा पातलो पातलो गाईहरूले खाइदिएको थियो, हो यसले म तर्सिएको थिएँ, तर यो सपनाको अर्थ यो हो भने अब यो अनुसार संसारको अन्न ढुकुटीमा भण्डारमा सञ्चय गर्न तिमी जस्तो बुद्धिमानी कोही पनि छैन। राजाले तुरुन्तै कुटाइ खाएको मान्छे, खाडालमा पसेको मान्छे, बेचिएको मान्छे, जेलमा गएको मान्छे, परीक्षामा परेको मान्छे, उसलाई तुरुन्तै त्यो देशको, संसारको सबैभन्दा ठुलो देश मिश्र देशको प्रधानमन्त्री, राष्ट्रपति, राजापछिको दोस्रो राज्य घरानाको सदस्य परमेश्वरले बनाउनुहुन्छ। याद गर्नुहोस् त, अब समय बित्छ। योसेफले बिस्तारै बिस्तारै सबै संसारभरिको अन्नहरू जगेर्ना गर्न खोज्छन्। यति ठुलो अन्नको भण्डारहरू लगाउँछन्। 7 वर्षपछि सारा संसारको जमिनहरू पटपट फुटेर जान्छ, सारा संसारमा पानी पर्न छोड्छ। त्यसपछि जस दाजुभाइले कुटेर फालेर छोडेका थिए त्यो दाजुभाइहरूले अन्न खान नपाएर बग बगे तडपेर बसेका छन्। त्यो दाजुभाइहरूलाई त्यो पिताले मिश्रमा एकजना यस्तो न्यायाधीश छ अरे, यस्तो प्रधानमन्त्री छ अरे, यस्तो राष्ट्रपति छ अरे, जसले संसारको मानिसलाई पुग्ने अन्न जगेर्ना गरेर राखेका छन्, जाओ तिमीहरू लिएर आओ भनेर पठाएका छन्। त्यो पितालाई थाहा छैन कि त्यही छोरा चाहिँ त्यहाँ प्रधानमन्त्री भएर बसेको छ। दर्शनको कारण परमेश्वरले उसलाई उच्च घरानामा राख्नुभएको छ, त्यो पितालाई थाहा छैन प्रियहरू। तर परमेश्वरले नि त्यो सबै कामको फल ती मानिसहरूले देखुन् भनेर यो सबै हुनलाई दिनुभएको छ। तपाईँलाई थाहा छ, जब दाजुभाइहरू त्यो ठाउँमा लिन आउँछ नि, त्यहाँ शक्तिशाली अचम्मको रहस्यको घटनाहरू घटेको छ।
दाजुभाइहरू त्यहाँ आउँदै गर्दा युसुफले तुरन्तै चिन्छन्। अनि युसुफले यो त जासुसीहरू हो, यिनीहरू त जासुस गर्न आएको छ भने, षड्यन्त्र गर्न आएको छ भनेर युसुफले समात्छन्। उनीहरू डराउँछन्, उनीहरू सबै कुरा भन्छन्, हामी जासुसी होइन, हामी अन्न खान नपाएर, हामी भोक भोक तडपेर हामी मर्न लागेका छौँ। राजा तपाईँ अमर होस्, मन्त्री तपाईँ अमर होस्, प्रधानमन्त्री तपाईँ अमर होस्, हामीलाई माफ गर्नुहोस्, हामी जासुसी होइन। हात पाउ जोडेर भिख मागेर दण्डवत गरेका छन्। युसुफले देखेको दर्शन पुरा भएको छ। आमेन। युसुफले देखेको दर्शन पुरा भएको छ। प्रिय याद गर्नुहोस्। अनि युसुफले आफ्ना दाजुभाइहरू सबैलाई चाहिँ सोध्छन्, घरमा बुवा आमा को हुनुहुन्छ? उनीहरूले भन्छ बुवा आमा हुनुहुन्छ। दाजुभाइ को हुनुहुन्छ? कोही पनि छैन। अनि अझै युसुफलाई थाहा छ कि दाजुभाइ एकजना चाहिँ आएको छैन। अझै सोध्छन् को छ? घरमा एकजना कान्छो भाइ छ। युसुफले सोध्छ, तिमीहरूले कान्छो भाइ छ त भन्यौ, तर यो मलाई जहाँसम्म लाग्छ झुट हुनसक्छ। यदि यो साँचो हो भने तिमीहरूले एकजना यहीँ बस र अन्नपात लिएर जाऊ, अर्कोपल्ट कान्छो भाइलाई लिएर आऊ, त्यस पछाडि म तिमीहरूलाई फेरि सबै कुराहरू दिएर पठाउनेछु। यो युसुफको प्रश्न सुन्दा साथ उनीहरू मनमा विचार गर्छन्, हामीले झुट बोल्यो, हामी जासुस हो भन्ने युसुफलाई लाग्दैछ, राजा पछिको व्यक्तिलाई लाग्दैछ, यदि संसारको सबैभन्दा ठुलो मालिक मान्छेलाई लाग्दैछ। अब हामीले प्रमाण दिनलाई एउटा भाइलाई यहीँ राखौँ। अनि उनीहरूले अन्न बोकेर घर जान्छन्, जुन दाम तिरेर किन्न आएको थिए, जुन दाम तिरेर किन्न आएका थिए, अन्न लिएर जान्छन्। घर गएर आफ्नो बुवा कहाँ जाँदै गर्दा, हे बुवा, तपाईँले पठाउनु भएको त्यो मानिस त यति साह्रो कठोर रहेछ, यति साह्रो रुष्ट रहेछ, हामी जासुसी होइन भन्दै गर्दा हामी जासुसी हो भने उसले हामीलाई फसाउन खोज्यो। उसले घरमा अर्को कान्छो भाइ छ भन्दै गर्दा कान्छो भाइलाई ले अनि बल्ल अर्कोलाई लैजा भनेर एउटा भाइलाई त्यही थुनेर राखेको छ। अब के गर्ने? त्यो एकदम खतरनाक छ, त्यो डरलाग्दो छ, त्यसले हामीलाई मार्न खोज्दै थियो। अनि उसको बुवाले भन्छ, यसै पनि संसारको भोकमारी गर्दा हामी मर्न खोजेका छौँ। त्यो राजाले तिमीहरू सत्य छौ कि छैनौ? त्यो राजा पछिको व्यक्ति जो त्यो देशको सबैभन्दा उच्च निकायमा छ, उसले चाहिँ तिमीहरू कतिको सच्चा छौ भनेर प्रमाण जाँच गर्न खोज्दैछ। भाइलाई लिएर जाऊ र त्यो व्यक्तिले, सदस्यले, हाकिमले जे भन्नुभएको छ त्यो अनुसार गर। त्यो पिताले आज्ञा दिएर पठाउनुहुन्छ। त्यो पितालाई अहिलेसम्म थाहा छैन, त्यही दाजुभाइले मारेर, कुटेर, फालेर, बेचेर सबै तहस नहस गरेर छोडेको, भग्नावशेष भएर छोडेको, संसारको नाम मेटियो भनेको, मर्यो भनेको व्यक्ति नै त्यो देशको राष्ट्रपति हुँदैछ, भएको छ भनेको बुवालाई थाहा छैन। प्रियहरू, परमेश्वरको दर्शन देख्ने मान्छेलाई नि जतिसुकै परीक्षा आए पनि परमेश्वरले नि आफ्नो दर्शन पुरा गर्ने ठाउँमा लानुहुन्छ। आमेन। तपाईँलाई थाहा छ शक्तिशाली कुरा। जसो दोस्रोचोटि भाइलाई बोकेर लग्यो, सबै दाजुभाइहरू डरले टाढैदेखि डरले हात जोड्दै आएको छ, खुट्टा लम्पसार भएर बसेको छ। त्यो बेलामा युसुफको मन कटकट खाएर युसुफले सम्हाल्न सकेनन्। अनि युसुफले भनेका छन् सबैलाई नजिक आएर, मेरा दाजुभाइहरू, म आज तिमीहरूलाई अँगाल्न चाहन्छु। तिमीहरूले जसलाई कुटेका थियौ, जसलाई खाडलमा हालेका थियौ, जसलाई बेचेका थियौ, म त्यही तिमीहरूको भाइ युसुफ हो। सबैजना अचम्मित परे, किनकि राजघराना हुर्किएको कारण उसको आफ्नो रूप, रङ, पहिरन सबै कुरा परिवर्तन भएको थियो। हिजोको जस्तो बुट्टादार त्यो बुवाले दिएको लबेदा थिएन। आज राजघरानाको शिरपेचमा ऊ चाहिँ बसिरहेको, सिंहासनमा बसिरहेको अवस्था थियो, चिन्न सक्ने अवस्थै थिएन। प्रियहरू, तपाईँलाई थाहा छ, सबै दाजुभाइहरू धुरु धुरु रहेका छन्। अनि दाजुहरूको हौसलाको लागि युसुफले यो पनि भनेका छन्, परमेश्वरले जुन दर्शन दिनुभयो त्यो दर्शन पुरा गर्नको लागि तपाईँहरू सबैद्वारा भएर यो काम उहाँले नै गर्नुभएको। निराश नहुनुहोस्, नडराउनुहोस्। तपाईँले कुटेको भनेर मैले बदला लिन्छु, नडराउनुहोस्। तपाईँले खाडलमा हाल्यो, मैले बदला लिन्छु, नडराउनुहोस्। तपाईँले बेचिदियो, मैले बदला लिन्छु, नडराउनुहोस्। परमेश्वरले यो सबै हुनको लागि यदि मलाई नपिट्नु भएको भए, यदि मलाई खाडलमा नहाल्नु भएको भए, यदि मलाई झिकेर नबेच्नु भएको भए, आज म देशको राष्ट्रपति, प्रधानमन्त्री, उच्च न्यायमा बस्ने थिएन। परमेश्वरको दर्शन हुनलाई नि परमेश्वर तपाईँहरूलाई चलाउनु भएको हो। तपाईँहरू निडर हुनुहोस्। तपाईँहरू मेरो आफ्नै हो, तपाईँहरू मेरो भाइ हो, तपाईँहरू मेरो दाइ हो, तपाईँहरू मेरो फ्यामिली हो। उनीहरूलाई उत्साह दिए, हौसला दिएका छन्। प्रियहरू, परमेश्वरको दर्शन बोक्ने मान्छेले जहिले पनि आफ्नो शत्रुलाई पनि प्रेम गर्छ। परमेश्वरको दर्शन बोक्ने मान्छेले जहिले पनि ठुलो ठुलो सपना देख्छ। परमेश्वरको दर्शन बोक्ने मान्छे जतिसुकै खाडलमा गए पनि मलाई परमेश्वरले एक दिन उचाइमा लानुहुन्छ, विश्वासमा जिउँछ। प्रियहरू, परमेश्वरको दर्शन बोकेको कारणले युसुफको जिन्दगीमा कुटाइ खाए पनि, खाडलमा गए पनि, बेचिए पनि, व्यभिचारको आरोपमा फस्नु परे पनि, जेलभित्र जानु परे पनि, उहाँले दिनुभएको दर्शन परमेश्वरले पुरा गर्नुभएको छ। अनि परमेश्वरले युसुफद्वारा इजरायली घरानालाई त्यो मृत्युबाट, त्यो अनकन्टारबाट, त्यो भोकमरीबाट, त्यो मरुभूमिमा सुक्खाबाट, खाना नपाएर तडपिएर मर्नुपर्ने अवस्थाबाट फिर्ता ल्याएर लामो समयसम्म जीवन्त जीवन्त आशिष दिनुभएको छ। आमेन। तपाईँ एउटाको दर्शनलाई निडरता साथ पक्रिनु भयो भने तपाईँको कारणले तपाईँको मण्डलीले आशिष पाउँछ, तपाईँको कारणले तपाईँको परिवारले आशिष पाउँछ, तपाईँको कारणले तपाईँको देशले आशिष पाउँछ, दर्शन बोक्नुहोस्, दर्शनलाई बढाउनुहोस्। जस्तो सुकै परीक्षा आए तापनि मलाई दिनुभएको दर्शन प्रभुले पुरा गर्नुहुन्छ। दर्शनको खातिर हरेक परीक्षालाई जित्दै अगाडि बढ्नुहोस्, विश्वासको पाइला चाल्नुहोस्। तपाईँको हरेक खाडल परमेश्वरले पुर्नुहुन्छ, तपाईँलाई उचाइमा लानुहुन्छ। आमेन। परमेश्वरले आजको वचन योसेफको कहानीबाट तपाईँ दर्शन बोक्ने हरेक अगुवालाई, हरेक विश्वासी, हरेक पास्टर, हरेक लिडरलाई उच्च स्थानमा परमेश्वरले पुर्याउनु हुनेछ। साहस गर्नुहोस्, आँट गर्नुहोस्, निडर हुनुहोस्, दर्शनमा पाइला टेक्नुहोस्, अगाडि बढ्नुहोस्। God bless you all. Thank you so much. Amen.